दुईजना बीच के कुरा भइरहेछ। सबभन्दा सुरुमा हामीले टपिक बुझ्नु पर्यो, यसले के एक्सप्लेन गर्न खोजिरहेछ। मुरियो सिनाई होगा यी देश्यो, धेरै नगर्दा राम्रो हुन्छ भनौँ। अब के नगर्दा रहेछ है त, सुनौँ। ओगावा र सुमितो बीच कुरा भइरहेछ। सुमितो सान गेन्की गा अरिमासेन ने, सुमितोजी अनि के हो हेल्दी छैन जस्तो छ नि भन्न खोजेको क्या, हेल्दी हुनुहुन्न नि भन्नु। अनि के भन्नु, दौसितान देशका के भयो भन्दैछ। सुमितोले साइकिन खरादानु च्यौसीगा योकुनाइन देश भन्दैछ, आजकल शरीरको अवस्था चाहिँ अलिक राम्रो छैन भनौँ। धोकी धोकी आत्मा या इगा इताकु नारुन देश्यो भन्दैछ, आज कहिलेकाहीँ टाउको र पेट दुखिरहन्छ भनेर भन्नु। अनि के भन्नु ओगावाले, सोरेवा इकेमासेन ने, सुनेर दुःख लाग्यो नि। सिगोतोगा इसोगासिन देशका, के काममा बिजी हुनुहुन्छ भनेर भन्दैछ। अनि सुमितोले के भन्नु, ए जान्ग्योगा ओइन देश भन्दैछ, भनेको यस ओभर टाइम, जान्ग्यो सिमास थियो नि त्यसको नाउन है त, जान्ग्योगा ओइन देश भनेको चाहिँ ओभर टाइम धेरै छ भनौँ। अनि के भनौँ, सुतोरेसु कामो सिरेमासेन ने, स्ट्रेस पनि लिनुहुन्छ होला भन्दैछ क्या, स्ट्रेस पनि छ होला नि भनौँ। अनि के भनौँ, इचिदो ब्योइन्दे मित्ते मुरात्ता होगा यी देश्यो, एकपटक हस्पिटलमा देखाइराख्दा राम्रो हुन्छ भनौँ। अनि के भन्यो सुमितोले, ए सौ देश नै, अँ हो नि। फेरि भन्दैछ ओगावाले, मुरियो सिनाई होगा यी देश्यो, धेरै नगर्दा राम्रो हुन्छ भन्नु। अनि सुमितोले के भन्यो, ए इमानो सिगोतो गा ओवात्तारा यासुमियो तोरौ तो ओमोत्ते इमास भनेको यस अहिलेको काम सकेमा बिदा लियौँ भनेर सोचिरहेको छु। हेर्नु त 31 लेसनको पनि आयो, इकौके प्लस तो ओमोत्ते इमास। ओगावाले के भन्नु, सोरेवा यी देशका, त्यो त राम्रो हो नि भनेर भन्नु। त्यसपछि सुमिमासेन सुषमा सान, विष्णु सान,
はい、先生。
सुषमा सान आनाता ओगावा देश, विष्णु सान सुमितो देश, फुतारी योन्दे कुदासाई भनिहाल्छ।
はい。
यतिको धेरै राम्रो छ। अब हेर्नु है इचिबानमा के भन्नु, ब्योइन ए इत्ता होगा इदेश भनेको हस्पिटलतिर। एकछिन है, मैले के सेन्टेन्स दिएको थिएँ तपाईँहरूलाई?
हिजै गरेको छ।
दिनुभएको पठाएको छैन।
ए हिजो गरेको छ, ए ल ठिक छ। त्यसो इचिबानको फेरि हेरौँ। ब्योइन ए इत्ता होगा इदेश, तपाईँहरूले म्युट गर्नु ल, मै सँगसँगै पढौँ ल, सँगसँगै जाउँ। ब्योइन ए इत्ता होगा इदेश भनेको हस्पिटलतिर जाँदा राम्रो हुन्छ। कुसुरी हो नन्दा होगा इदेश, दबाई पिउँदा राम्रो हुन्छ। ताबाको सुवा नाइ होगा इदेश, चुरोट नतान्दा राम्रो हुन्छ। ओफुरो नि हाइरा नाइ होगा इदेश, नुहाउनको लागि नपस्दा राम्रो हुन्छ भनेर छ है। यति कुरा के बुझ्नु भने होगा इदेश आउनु बित्तिकै कि त यो ता फर्ममा लाग्छ कि त नाइ फर्ममा लाग्छ। अब निभानको हामीले यस्तो सेन्टेन्स हिजै अलिकति धेरैवाला पनि गरेको थियौँ। कोन्या वा होसीगा मेरु देश्यो है, कोन्या भनेको के हो? This evening होइन, आज बेलुका चाहिँ होसी भनेको तारा देख्न सकिन्छ है भन्दैछ। अर्को भनौँ ल, म्युट गर्नु। कोन्या वा युकी वा फुरानाइ देश्यो, आज बेलुका चाहिँ युकी भनेको के हो? हिउँ, हिउँ पर्दैन है भन्दैछ। अर्को भनौँ, कोन्या वा सामुई देश्यो भनेको आज बेलुका चाहिँ सामुई भनेको के हो?
चिसो।
हो चिसो हुन्छ है। हामीले N5 लेभलको पनि बिर्सिनु हुँदैन, हेर्नु त सबै म्याक्सिमम प्राय N5 को आउँछ। अर्को भनौँ, कोन्या वा चुकीका किरै देश्यो, आज बेलुका चाहिँ मुन भनेको हेर्नु त, चुकी भनेको मुन के हुन्छ अरे? ब्युटिफुल हुन्छ है भन्दैछ, सुन्दर हुन्छ है भनौँ।
राम्रो।
अर्को भनौँ, कोन्या वा आमे देश्यो भनेको चाहिँ आज बेलुका चाहिँ के हो? वर्षा हुन्छ है भन्दैछ है। अर्को हेर्नुहोस्, सानबानमा देश्योको सक्यो। मलाई भन्नुहोस् त, कामो सिरेमासेन भनेको के पो थियो अरे?
कुनै पनि कुनै कुरा।
कुनै कुरामा कन्फ्युज
हिजो पढेको थियौँ। जस्तै खारे वा खाइस्याओ यामेरु कामो सिरेमासेन, ऊ चाहिँ कम्पनी यामेरु कामो सिरेमासेन भनेको छोड्छ होला है, अथवा उसले चाहिँ कम्पनी छोड्छ होला भनेर भन्दैछ, अथवा बोयफ्रेन्डले चाहिँ कम्पनी छोड्छ होला। खारे भनेको बोयफ्रेन्ड पनि हो, ऊ पनि हो है। अर्को भनौँ, खारे वा पातैनी कोनाइ कामो सिरेमासेन है, उसले चाहिँ पार्टीमा अथवा ऊ चाहिँ पार्टीमा आउँदैन होला अथवा आउँदैन कि के थाहा जुन भन्दा पनि हुन्छ। अर्को छ खारे वा आशिता इसोगासी कामो सिरेमासेन, ऊ चाहिँ भोलि बिजी हुन्छ होला अथवा बोयफ्रेन्ड चाहिँ भोलि बिजी हुन्छ होला भन्दैछ। अर्को भनौँ खारे वा राइस्यु हिमा कामोसिरेमासेन। मैले तपाईलाई के भनेको थिएँ, ना एडजेक्टिभ आएको छ भने चाहिँ हामीले त्यो दा जुन फुचुकेको दा हुन्छ, ना एडजेक्टिभ र नाउनमा चाहिँ त्यो दालाई हटाएर कामोसिरेमासेन जोड्नुपर्छ भनेको थिएँ। त्यही भएर ऊ खारे वा राइस्यु हिमा कामोसिरेमासेन, ऊ चाहिँ नेक्स्ट विक फ्री हुन्छ होला भन्दैछ। अर्को भनौँ खारे वा राइस्यु बेउकी कामोसिरेमासेन। बेउकी भनेको नाउन हो कि होइन? हो, बिरामी। ऊ चाहिँ बिरामी छ होला भनेर भन्दैछ। आफूलाई पनि कन्फर्म नभएको है, छ पनि छैन पनि, त्यस्तो अवस्थामा चाहिँ हामीले यो त केही नै गाह्रो पर्दैन है त, किनकि फर्मेट यही हो। बुन्केमा हेरौँ ल इचिबानमा माइनिची उन्दौसिता होगा इदेश भनौँ, प्रत्येक दिन एक्सर्साइज गर्दा राम्रो हुन्छ भनेर भनौँ। अर्को भनौँ आशिता वा युकी गा फुरु देशो है, भोलि चाहिँ युकी भनेको हिउँ पर्छ है भन्दैछ। सानबान याकुसोकु नो जिखान नि मानी आवा नाइ कामोसिरेमासेन। याकुसोकु भनेको अपोइन्टमेन्ट पनि हो, अर्को भनेको बाचा पनि हो है त। अपोइन्टमेन्टको टाइममा, जिखान भनेको टाइम समय है, टाइममा समयमा के भन्दैछ, पुग्दिन होला अथवा पुग्दिन कि के थाहा भन्दैछ। मानी आइमास भनेको हामीले लेसन 26 मा पढेको थियौँ, यसको अर्थ ओकुरेमास भनेको ढिलो हुनु, मानी आइमास भनेको समयमा पुग्नु है त, समयमा पुग्दिन होला भनेर भन्दैछ। त्यसरी नै रेबुनमा हेरौँ है त के भन्दैछ। गाकुसाइनो आरुबाइतो निचुइते दो ओमैमासका है, स्टुडेन्टको आरुबाइतोको बारेमा के सोच्नुहुन्छ भनेर भन्दैछ। इतो ओमैमास्यो राम्रो हुन्छ जस्तो लाग्छ। वाखाइतो किवा इरो इरो ना केइकेन हो सिता होगा इ देशकारा भनेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। जवान बेलामा चाहिँ है, यङ बेलामा चाहिँ विभिन्न एक्सपिरियन्सहरू है, अनुभवहरू गर्दा राम्रो हुने भएकोले भनेर भन्दैछ। त्यसै गरेर निबानमा हेरौँ ल के भनौँ। इखागेत्सु गुराई है, इखागेत्सु गुराई योरोप्पा ए आसोबिनी किताई देशगा योन्ज्युमा नेन्दे तारिमासका भनौँ। यसले के भन्यो भने एक महिना जति युरोपतिर रमाइलोको लागि जान चाहन्छु, 4 लाख एनले है, 4 लाख एनले इनफ हुन्छ। तारिमासका, अघि मैले तारिमास भने नि हो, इनफ हुन्छ भनेर भन्दैछ, पर्याप्त हुन्छ भन्नु। अनि के भन्नु हेर्नु है, जिउगुन दात्तो मैमास, पर्याप्त हुन्छ जस्तो लाग्छ, किनकि नाउन भएको कारणले गर्दा दा लागेको है त। अनि के भन्नु हेर्नु है त, डेमो गेनकिन दे मोत्ते इकानाई होगा इ देश्यो। के हो यो गेनकिन भनेको?
क्यास।
गुड। यसले के भन्छ, तर क्यासमा बोकेर नजाँदा राम्रो हुन्छ भनेर भन्दैछ है त। त्यसो भए अब सानबानको हेर्नु ल, यसले के भन्दैछ, सेन्सेई निहोन नो केजाई वा दौ नारु देश्यो का भनौँ। है टिचर सर, जापानको इकोनोमी चाहिँ है, अर्थतन्त्र चाहिँ कस्तो बन्छ है भन्दैछ। नारीमास भनेको हुनु बन्नु हो कि होइन, कस्तो हुन्छ है, कस्तो बन्छ है भनौँ। सो देश नै इकोनोमी भनेको नि मादा शिवराको योको नारा नाइ देश्यो भन्दैछ है। भनेको अझै शिवराको भनेको के हो?
राम्रो।
अझै केही समय राम्रो बन्दैन है भनेर भन्दैछ। त्यसपछि योनबानको हेर्नु ल, गरिरहेछ भने सबभन्दा सुरुमा इक्जाम्पललाई स्टडी गर्न खोज्नु है त। जब तपाईँलाई रे इची र रे नि भनेपछि दुईटा फरकमा केही न केही फरक त हुन्छ भन्ने बुझ्नु पर्यो इक्जाम्पलमा। अब हेर्नु त्यहाँ के भनौँ, माइनिची इचिजिखान गुराई उन्दोसिमास भनौँ, प्रत्येक दिन 1 घन्टा जति एक्सर्साइज गर्छु भनेको छ। हेर्नु है यसलाई के भनौँ, माइनिची इचिजिखान गुराई उन्दोसिता होगा इदेश, प्रत्येक दिन 1 घन्टा जति एक्सर्साइज गर्दा राम्रो हुन्छ भनेर भनौँ। भनेपछि यहाँ हेर्नु है मास फर्म छ, त्यही भएर ता फर्ममा लगेर होगा इदेश जोडेको छ भने इक्जाम्पल 2 मा हेर्नु ल, तोसियो तोत्तारा कुरुमा हो उन्तेन सी मासेन भनेको छ, मासेन हेर्नु है त। तोसियो तोत्तारा कुरुमा वा उन्तेन सी नाइ होगा इदेश, यानि कि यसले के गरेको रहेछ भने मास फर्म छ भने तपाईँले ता फर्ममा लगेर होगा इदेश जोडिदिने, मासेन छ भने नाइ फर्ममा लगेर होगा इदेश जोडिदिने। यसले के भन्यो भने इक्जाम्पल 2 मा तोसी उमेर पुगेमा कार चाहिँ है, कारको चाहिँ ड्राइभिङ नगर्दा राम्रो हुन्छ भन्नु।
त्यसो भए इचिबानको हेर्नुहोस् त हाम्रो आयुषान
はい、先生。
इचिबानको भन्नुहोस् त।
一番को疲れた時は早く眠ほうがいいです。ए नेता होगाいいです。
भनेको के हो?
थाकेको बेलामा चाँडै सुत्दा राम्रो हुन्छ।
सुत्दा राम्रो हुन्छ, ठिक छ। निबानको हेर्नुहोस् त हाम्रो दुर्गासान, टिकासान
はい先生。
भन्नुहोस् त निबानमा।
夏休みは早くホテルを予約した方がいいです。समर बिदा चाहिँ छिटै होटल बुक गर्दा राम्रो हुन्छ।
भनेको गर्मी बिदामा चाहिँ छिट्टो होटल बुकिङ गर्दा राम्रो हुन्छ। ल त्यसो भए सानबानको हेर्नुहोस् त। सानबानमा हाम्रो कसले भन्ने भन्दाखेरि सीतासान
はい先生。
भन्नुहोस् त।
暗いところで本を読んだほうがいいです。暗いभनेको
अब यहाँ सुन्नु ल, तपाईँले योन्दा भन्नुभयो, तर यहाँ योमी मासेन भनेपछि मासेनलाई हामीले कुन फर्ममा लानु पर्यो? नाइमा लानु पर्यो नि त।
ए योमनाई योमनाई।
ल भन्नुहोस् त।
योमनाई होगाいいです。
हो,
暗いところで本を読まない方がいいです。
अँध्यारो ठाउँमा
अँध्यारो ठाउँमा बुक नपढ्दा राम्रो हुन्छ।
बुक नपढ्दा राम्रो हुन्छ। त्यसो भए योनबानको हेर्नुहोस् त हाम्रो कसले भन्ने भन्दाखेरि शिवसान न, आस्थासान, राजुसान
सेन्से।
भन्नुहोस् त।
योरु ओसोकु हितोरी दे आरुकिमासे हुन्छ, आरुकानाई होगा देश। योकु भने बेलुका ओ योकु भनेको सेन्से। ओसोकु ओसोकु ए ढिलो, बेलुका ढिलो हुँदा एक्लै नहिँड्नुहोस्,
ओयोको होइन हौ, ओसोको ढिलो। एक्लै ए जे पाइ नहेर्नुहोस्, कहाँबाट खुदासाई फर्ममा लानुहुँदैछ।
नहिँड्दा राम्रो हुन्छ। नहिँड्दा।
ल अब यहाँ सुन्नु है त, निबानमा हाम्रो के गरेको छ भने किनौकारा सेकीगा देरुन देश भन्दै, सेकी भनेको के हो? कफ हो, हो नि? यसले के भन्यो? कफ है, कफ कफ कफ। यसले के भन्यो है, हिजोबाट कफ आएको छ भन्न खोजेको क्या, हिजोबाट कफ छ भन्दैछ। अनि बियोइने इकी मास भनेको छ नि, हस्पिटलतिर जान्छु भनेको छैन है अब यसले। ज्या बियोइने इत्ता होगा देश्यो भनौँ, त्यसो भए हस्पिटलतिर जाँदा राम्रो हुन्छ। त्यही हो माथिको जस्तै तपाईँलाई क्वेसन माथि सोध्ने कुरा एउटा सेन्टेन्स भनेको छ, त्यस पछाडि तपाईँले त्यो ज्या भनिदिने अनि त्यो ब्राकेटमा जुन भर्ब छ नि, मास फर्म छ भने ता फर्ममा लगेर हौगा इदेश्यो भनिदिनुहोस्, मासेनमा छ भने नाइ फर्ममा लगेर हौगा इदेश्यो भनिदिनुहोस्। त्यसो भए इचिबानको हेर्नुहोस् त हाम्रो लामुसान
はい先生。やけどをしたんでजलेको थियो। ज्या सुगु हिया सित्ता होगा इदेश। लौ तुरुन्तै चिसो बनाउँदा राम्रो हुन्छ।
जल्यो भन क्या, जल्यो अनि क्या तुरुन्तै, त्यसो भए तुरुन्तै ज्या सुगु हिया सित्ता होगा इदेश्यो, त्यसो भए तुरुन्तै चिसो पार्दा राम्रो हुन्छ। हरिसान
はい先生。足ケガをしたんです。じゃ、練習を
यसुन्दा
休んだ方がいいですよ。
के भनेको छ, खुट्टामा के भयो, चोट लाग्यो भनेर भनौँ। अनि के भनौँ, त्यसो भए प्र्याक्टिसलाई बिदा लिँदा राम्रो हुन्छ भनौँ। रेन्सियो यसुन्दा होगा इदेश्यो। सानबानको हेर्नुहोस् त विनिता सान,
はい先生。
हाई सानबानको योन्दे खुदासाई।
風を、風をひいているんです。
खाजे हो हित्ते इरो, के भन्नु? इरुन्देश भनेको के हो? हावा चलिरहेको छ भन्दैछ है। हावा चलिरहेको छ भन्नु भने के भन्ने?
केवा देखेरु नै होगा यी देश।
भनेको के हो?
होगा यी देश।
ए त्यसो भए ज्या के वा
आज बाहिर ननिस्किँदा राम्रो हुन्छ।
ए ज्या के वा देखा के नाइ होगा यी देश भनेको त्यसो भए आज चाहिँ बाहिर ननिस्किँदा राम्रो हुन्छ। यहाँ त हावा चल्नुलाई के भन्दो रहेछ? खाजे हो हिते, हिकिमासबाट बनेको हो क्या। ल अर्को भन्नुहोस् त, हाम्रो योनबानको कसले भन्ने भन्दाखेरि कल्पना सान, पूजा सान, विजय सान।
हाई सेन्से।
यसले पनि फुचुकेको पछाडि लाग्छ भनेको थियौँ है भनेर है। सानबानमा रेमा हेर्नु ल, यसले के भनौँ? युगात्ता निवा भनेको छ। युगात्ता भनेको के हो?
साँझ।
बेलुका।
साँझ। ल ठिक छ। अब यसले के भन्नु हेर्नु ल, युगात्ता निवा, ध्यान दिनु है त। त्यहाँ हेर्नु पानी परिरहेको छ, अब रोकिन्छ रोकिन्छ है भन्दैछ है। आमेगा यामुदेश्यो भन्दैछ, भनेको साँझमा चाहिँ पानी रोकिन्छ है भन्दैछ यामी मासको क्या। त्यसपछि इचिबानको हेर्नुहोस् त, हाम्रो सुषमा सान
हाई सेन्सेई। इचिबानको आसिता वा हारेरो देश्यो हो कि
भोलि हारेरु देश्यो, ठिक छ, भनेको
आसिता चाहिँ घाम लाग्छ,
भोलि चाहिँ घाम लाग्छ, मौसम सफा हुन्छ है भन्दैछ।
घाम लाग्छ, सफा हुन्छ भन्नु।
टिका सान, टिका सान हुनुहुन्न? आयुष सान,
गोगो वा कुमोरी देख्यो भोलि।
कुमोरी कि कुमोरु?
ए कुमोरु देख्यो।
कुमोरु देश्यो, किनकि फुच्छ ल बादल लाग्छ, क्लाउडी हुन्छ भन्दैछ।
दिउँसो चाहिँ बादल लाग्छ होला, लाग्छ।
अनिता सान, सानबान, अनिता सान
हाई सेन्सेई।
भन्नुहोस् त सानो न, ऊ हावा चलिरहेछ पुरै।
गोगो वा हाजे
कहाँ गएको? होइन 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 होइन, सानबानमा हेर्नु न, आसितानो आसावा भनेर
आसितानो आसा वा खाजे
खाजेगा हिकिमासको
इकिमास हुन्छ।
तपाईँलाई दुईटा युज हुन्छ यसमा, फुकीमास लगाउँदा पनि हुन्छ हावा चल्नुलाई, फुकीमास पनि भन्ने गरिन्छ हावा चल्नुलाई। यसमा के पनि भन्ने गरिन्छ, हिकिमास पर्छ। हिकिमास चाहिँ भन्नु न, के भन्ने? हिकु
आसिता हिकु देश्यो।
हिकु देश्यो। फेरि एकचोटि भन्नु त, म यसो दोनेगाइसिमास।
आसितानो आसा वा खाजेगा हिकु देश्यो।
हिकु देश्यो भनेको
आजको बिहान
भोलि चाहिँ, भोलिको बिहान चाहिँ
बिहान चाहिँ हावा चल्छ।
चल्छ है भन्नु। योनबान विष्णु सान,
はい。夜は雪降ってる。
आमा फुतेरु फुरीमासको के हुन्छ? युकीगा
फुरु फुरु देश।
फुरुदेश्यो भनेको के हो?
योरु भनेको साँझ हिउँ पर्छ है भन्नु।
साँझ बेलुका चाहिँ के हो? हिउँ पर्छ है भनेर भनौँ। ल ठिक छ, सानबानसम्मको है त।